त्यो मसँग कस्तो मिल्ने हो त?
म कति भुकेको हौ।
त्यो ब्लक पनि हाल्नु सक्दैन। यता गएर फोन तेरो पैसा मैले तिरेको त्यहाँ नपठा, टेन्सन नगर।
बाउआमाले संस्कार त राम्रो दिएको हुन्छ सबै छोराछोरीलाई होइन। अनि मेरो पनि बाउआमालाई चाहिँ पोइन्ट आउट नगरोस् क्या, त्यति मात्र हो। मेरो बाउआमाले राम्रो गरेको हो होइन, गल्ती मबाट भएको हो। ओके, त्यही भएर म कसैको दिदी बहिनीलाई म पोइन्ट गर्न चाहन्न। तर कस्तो सोच्दाखेरि हुन्छ नि, तिमीहरूलाई जस्तो लाग्दैन मैले किन यसकोमा यस्तो कमेन्ट गरिरहेको छु, किन यसलाई यस्तो। अब ठिक छ, अब तिम्रो हुन्छ कतिले कमेन्ट, अब त्यो मेरो गल्ती हो, त्यो ठिक छ, त्यो मैले राजी खुसी गरेको होइन। तर हजुर हुन्छ नि, अब कसैलाई पनि राइट हुँदैन होइन। त्यसरी दुईजना अब यस्तो हो, यो कुरा म क्लियर गरिदिन्छु। स्पेसिफिक पर्सनलाई मैले यसरी गरेँ मैले होइन, त्यो आउट भयो, मैले दुनियाँलाई देखाएको छैन नि त्यसरी। अनि सबैले के भन्दै थियो भन्दाखेरि मैले कमेन्टहरू देख्दै पढिरहेको थिएँ, भिसी गर्ल भिसी गर्ल, अनि पहिलादेखि एन्ड नो फेक अकाउन्टमा फेक पेजहरू फलो गरेर त्यस्तोमा हेरेर त्यो मेरो गल्ती हो, त्यो ठिक छ, त्यो मैले राजी खुसी गरेँ। अनि मुत्ने ठाउँ चम्काएर राखिँदैन,
ए त्यही त मैले त्यो 9 कक्षामा, हामी 9 कक्षा पढ्दाखेरिको भाइको कुरा हो क्या तिमीलाई राख्नु
तिमीहरूको चम्किलो छ, रमाउन यार, खुसी हो न यार, के भन्ने
कान परेको त अनि
दिमाग नाखे,
त्यो मटन हुन्छ अलिक हालिदिनु है।
Be positive. यो तर यो फैलाउने त सबै यो सोसियल मिडिया नै हो नि त होइन र, जनता नै हो। त्यतिमा अब अहिले अस्ति भर्खर अनि त्यहाँपछि जस्टिस माग्ने पनि त्यतिमा तिमीहरू नै पर्छ। त्यही भएर चाहिँ यो जुन अल्गोरिदम छ नि, त्यो आउट आएको त अब ल ठिक छ, त्यो एउटा ठाउँमा आयो होइन, उनीहरूले देख्यो हेऱ्यो, तर यो फैलाउने त सबै यो सोसियल मिडिया नै हो नि त होइन र, जनता नै हो। त्यतिमा अब अहिले अस्ति भर्खर अनि त्यहाँपछि जस्टिस माग्ने पनि त्यतिमा तिमीहरू नै पर्छ। तिमीहरूले गर्दाखेरि मेरो लाइफमा केही भूमिकै छैन, तिमीहरूको केही उयो नै छैन, इम्पोर्टेन्सै छैन भने चाहिँ तिमीहरूको ओपिनियन चाहिँ म किन लिने क्या, यति पनि सोच न क्या। यसलाई लाज छैन अरे, उयो छैन अरे, अब एकचोटि त्यस्तो भयो भन्दा फेरि त्यस्तो गर्दै हिँड्नु, त्यो त भएन नि त होइन र। लाज अब म यस्तै लुकेर बस्नु होला, रुँदै बस्नु होला कोठामा, त्यसमा चाहिँ म पर्दिनँ होइन।